म प्रति तपाईँहरूको एउटा ठुलो विश्वास र आशा छ, यसलाई मैले मर्न कुनै हालतमा दिने छैन।
लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री रोज राणाले बागदुला मच्छी सडक कालोपत्रे गर्ने आफ्नो चुनावी प्रतिबद्धता बजेट विनियोजन गरी पूरा गरेका छन्। केही समय अघि मन्त्री राणा बागदुला मच्छी 14 किलोमिटर कच्ची सडक पैदल यात्रा गरी यो सडक स्तर उन्नतिका लागि जनतासँग जनगुनासो सुन्दै आफ्नो कार्यकालमै सडक कालोपत्रे गर्ने जनताको गुनासो अनुसार अघि बढ्ने बताएका थिए।
तिमी बुढाबुढी हिँड्ने बाटो सबभन्दा राम्रो त्यही बनिनु होला। हामीलाई आशा यो बाटो बन्यो तपाईँलाई बाँच्दासम्मलाई हामीले सबैले सम्झिने छ। सबभन्दा।
निर्वाचन क्षेत्र नम्बर 2 का लागि विकासको मेरुदण्ड मानिएको बागदुला मच्छी सडकलाई मन्त्री राणाको पहलमा मन्त्री राणाले भनेका छन्, बागदुला मच्छी सडकको स्तर उन्नति मेरो चुनावी प्रतिबद्धता थियो, यो सडक कालोपत्रे गरेरै छाड्छु, समावेश गर्न सिफारिस गरिसकेको मन्त्री राणाले बताए।
तपाईँहरूको यो अवस्था परिवर्तन गर्नको लागि आएको छु।
यस अघि पनि मन्त्री राणाको प्रस्तावमा बाहने स्याउलीबाङ सडकका लागि 42 करोड 15 यस अघि पनि मन्त्री राणाको प्रस्तावमा बाहने स्याउलीबाङ सडकका लागि 42 करोड 15 लाख रुपैयाँको योजना अघि सारिएको थियो, जुन अहिले निर्माण कार्य भइरहेको छ। मन्त्री राणाले भनेका छन्, बागदुला मच्छी सडकको स्तर उन्नति मेरो चुनावी प्रतिबद्धता थियो, यो सडक कालोपत्रे गरेरै छाड्छु।
त्यतिखेर म क्याबिनेटमा भएको बेला पाने स्याउलीबाङको बाटोमा 42 करोड मैले ठुलै जोडबलका साथ विनियोजन गरेको थिएँ, जसको अर्को अहिले यसै पटक फेरि सम्पूरक योजना ल्याउने भन्ने कुरा भयो। तर त्यस कारणले गर्दा यस पटक पनि प्रदेशबाट एउटा योजना, त्यो प्युठानको योजना 30 करोड माग गरेको योजना बागदुलादेखि मच्छीसम्मको समपूरकमा बाटो मागिएको छ, त्यो पिच गर्ने गरी बजेट विनियोजन गर्ने भन्ने।
उहाँले प्युठानवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई बधाई दिँदै आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्, यो उपलब्धि सबैको साझा हो। सडक निर्माणले यातायात, व्यापार र जनजीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याउने विश्वास गरिएको छ। मन्त्री राणाको निरन्तर प्रयासले लुम्बिनी प्रदेशको विकास यात्रामा नयाँ ऊर्जा थपिएको स्पष्ट देखिन्छ।